जेनजी आन्दोलनलाई अरूले नै हाइज्याक गरे भनेर आलोचना पनि हुन्छ नि, तपाईँलाई के लाग्छ?
राजनीतिक रोटी सेक्ने मान्छेहरू धेरै छन्, होइन? त्यो जुनसुकै रेभोल्युसनमा पनि क्रेडिट खाउन आउने, त्यो आन्दोलनको बुइँ चढेर आफ्नै स्वार्थपूर्ति गर्ने धेरै हुन्छन्। तर यसको मर्म मैले बुझेअनुसार जेनजी रेभोल्युसनको मर्म चाहिँ नि अहिलेको यथास्थितिमा चाहिँ भएन, होइन? इक्वल एक्सेस टु अपर्च्युनिटी चाहियो भन्ने हो। यो उकुस मुकुस वातावरणमाबाट चाहिँ नि हामीलाई मुक्ति चाहियो भन्ने हो।
जेनजी पनि समूह समूहमा बाँडिएका छन्। पुराना दलहरूले पनि हामीले गल्ती गर्यौँ भनेका छैनन्। यसरी त पुरानै नेतृत्व पुनः हाबी हुने देखियो नि, होइन?
त्यो भयो भने त कुन अनुहारले के भाषण दिन्छन्? सदनमा गएर के चाहिँ बोल्छन्? मैले तिमीहरूलाई मारेर आएँ, त्यसपछि फेरि मै आएँ भनेर भन्छन् ती नेताहरूले। त्यस्तो उहाँहरू आफैले आत्मग्लानी महसुस गरोस्, उहाँहरूले पुस्तान्तरण गरोस्। उहाँहरूले पुस्तान्तरण गर्ने आँट गर्दैनन् भने उहाँको तेस्रो, चौथो, पाँचौँ जेनेरेसन अफ पोलिटिकल लिडर्सले विद्रोह गरोस् कि हटुन् कि हटाउन्, होइन? र अहिले पनि यो जेनजी अभियसली यो त स्वतस्फूर्त रूपमा भएको हो, यो कुनै एउटा दलले गरेको होइन नि, यो कुनै समूह, दल भनेको राजनीतिक दल मात्रै हुँदैन, कुनै टिमले गरेको होइन, यो जेनेरेसनले गरेको हो। अभियसली उहाँहरूले सोच्ने तरिका, अभियसली उहाँहरूको प्रायोरिटिज यो मेन मुद्दाभन्दा त फरक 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 हुन्छ। त त्यसमा हामी किन यो एकैचोटि सिल्भर प्ल्याटरमा यसको विचार यो, यसको यो भनेर हामीले एक्सपेक्ट गर्छौँ? त्यो एक्सपेक्ट गर्नु चाहिँ नि you're putting आफूले पनि नगर्ने अनि बच्चाहरूबाट चाहिँ टु मच एक्सपेक्टेसन हुन्छ, होइन? त्यो पुस्ताबाट त्यो त सघाउने हो हामीले सबैले उहाँहरूलाई कोअर्डिनेसन गरेर। फाइट is अबको निर्वाचनमा होपफुली is gonna be निर्वाचनमा यङ र यङको अगेन्स्ट होस् न,